ए बा बाटै छैन है।
तिम्रो 100जना जति सब्सक्राइब बढाइदिनु।
छि के गर्ने होला, म त रोक्छु क्या हो।
चौपटा पाइला टेक्नेछौ, हरेक कुरामा अग्रसर
स्योर छ। कुसुमा अब त सम्झनी भयो। हजुर हेलो हेलो हजुर सबले कुशलको दिदी भनिरहेछ। Hello Kushal, hello hello. ओ guys ल है त चिकन खाना आम, चिकन खाना आम, बब्बालाई तरिकाले लिएर आउनु भयो चिकन। नमस्ते everyone, welcome back to my new day new vlog. I hope हजुर सबैजना आरामै हुनुहुन्छ। अनि मलाई त देखिसक्नुभयो, म पनि एकदमै फिट एन्ड फाइन नै छु। एन्ड म चाहिँ आज नयाँ ठाउँमा छु। नयाँ ठाउँमा भन्दा नि यो ठाउँ त पुरानै हो, मैले हजुरहरूलाई देखाइसकेको छु यहाँबाट हाम्रो रानी महल। आज मैले भ्लग चाहिँ यहाँ आएर स्टार्ट गरेको छु, किनभने हामी गुल्मी जाँदैछौँ। गाडी भ्या गरेर आएर होइन, हाम्रो आवाजलाई अलिकति डिम बनाइदियो होइन। गुल्मी जाँदैछौँ हाम्रो हजुरआमालाई भेट्न। सो अब गुल्मी पनि हजुरहरूले दुईचोटि देखिसक्नु भएको छ होइन। अहिले कति बजेछ? यस्तै 9 को सेरोफेरोमा छ अहिले जहाँसम्म हो, 9 बजेछ। सो गाइज हामी चाहिँ 10 बजीभित्र गुल्मी जसरी पनि पुग्नुपर्नेछ। यो गाउँ चाहिँ कस्तो राम्रो लाग्छ कि मलाई होइन, कस्तो आनन्दको छ कि हेर्नुहोस् न, यहाँ बिचमा होइन पहाडको ठाउँमा यस्तो गाउँ हुनु भनेको चाहिँ राम्रो कुरा हो, राम्रो लगाइहाल्छ नि होइन। हामी पहाडमा उकालो ओह्रालो गरिराख्ने मान्छेहरूलाई सम्म ठाउँ देख्यो भने एकदमै राम्रो लाग्छ कि। हामी यो आर्टिफिसियल झर्नानिर आइसकेको छौँ, कति राम्रो देखेछ। आहा हेलो, ठिक छ, नमस्ते आन्टी। हजुर अहिले हामी गुल्मी जाने हो आन्टी, गुल्मी जाने हो। अहिले आउँदाखेरि पस्छौँ। छैन खाना खाएर हिँडेको हामी त 8 बजे।
छिटो यहाँ आउँदा ठिक्क खाने बेला हुन्थ्यो।
अँ हुने त रहेछ, छिटो गएर छिटो फर्क्यो भने आनन्द हुन्छ। अँ यहाँबाट तानसेन जान दुःख हुन्न, उहाँबाट आउनु दुःख हुन्छ, त्यही भएर के। हुन्छ आन्टी, आउँछौँ अहिले हामी।
राम्रोसँग जाऊ।
हस्। सो गाइज हामी चाहिँ यो कोरिडोरको बाटोको बिचमा आएको छौँ र मलाई चाहिँ एउटा गीत गाउनु मन लाग्यो। ट्याक्क घाम लागेको छ होइन, अहिले एकछिनपछि फेरि गर्मी हुन्छ नि त, घाममा बस्न सकिँदैन। सो अहिले बिहानकै टाइममा घाममा बसेर म ट्याक्क एउटा गीत गाउँछु ल। हाम्रो नेपाली सिङ्गर सुजन चापागाई अनि शान्तिश्री परियारले गाउनुभएको घुमी घुमी भन्ने गीत म गाउँछु, म प्रयास गर्छु गाइज होइन। मैले कस्तो गीत गाउँछु प्रतिक्रिया दिनु पनि नभुल्नु होला। घुमी घुमी झऱ्यो ओह्रालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो, अरू आउनु साटो नि रे माई, अरू आउनु साटो। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्थ्यो भन्थे भन्नलाई। यहाँको बाटो खास के बन्दैछ भन्ने कुरो मलाई थाहा भएन, बाटै बनाएको होला यो, बाटोको भित्ता बनेको रहेछ गाइज। गाइज अब हामी जाने हो यो धुलो बाटोमा। हेर्नुहोस् त धुलोले नुहाउने भयो। ए नचलाइ केटी, यहाँ छपे छपे छैन हो कि छोपे छैन मैले। रिडीदेखि अलिकति थोर्गा पुग्ने बाटो भने अलि नराम्रो रहेछ। मैले यो क्यामेरा पनि पुछेको छैन, धुलो लागेछ कि के छ होइन। कस्तो वेटी रहेछ हो गाइज यो केटी त, पछाडि चाहिँ धकाल्न नसक्ने मैले त। यो मैले खाने भाग जति छ नि गाइज सब यसैले खान्छ क्या, कति छ यो धुलै छ गाइज, कता लर्केर भसक्कै हुने हो भन्नुपर्ने
हुन्न भएर त लर्किँदै हिँड्यो पनि
होइन। धुलोमा पनि त हुन्छ नि, थाहा चाहिँ नपाइकन भसक्कै भइन्छ र पो कहिलेकाहीँ त।
यो बाटो त एक वर्ष भयो होला,
छि यो त झन् बढी बिग्रेछ क्या अहिले,
त्यो त एक वर्ष हुन्ला बिग्रिँदै जान्छ।
यस्तो त थिएन।
मैले चाहिँ बोल्न गाह्रो हुन्छ भनेर गाइज भाइजर लगाएँ, मुखमा फेरि धुलो पस्यो भने एकदम गाह्रो हुन्छ नि त बोल्न। सो नयाँ कुरा भनेको यही रहेछ गाइज। अलि अस्ति आउँदाखेरि अलि राम्रो थियो क्या बाटो, अहिले आउँदा चाहिँ झन् बढी धुलो भएछ। त्यही हो, धुलो त सधैँको धुलै बाटो हो यो होइन, अहिले चाहिँ झनै बढी धुलो। फरक चाहिँ त्यही पाइएँ गाइज मैले। ल हेर्नुहोस् त, एउटा स्कुटर हिँडे पनि धुलो मात्रै उड्छ। आम्बो नि गाह्रो छ गुल्मेलीलाई, गाह्रो छ होइन, गुल्मेलीलाई मात्रै होइन, यहाँ हिँड्नुपर्ने सबै मान्छेहरूलाई गाह्रो छ। ल बाटो राम्रो आयो गाइज, हेर्न सक्नुहुन्छ बाटो बन्दै रहेछ। उताबाट चाहिँ टिप्पर आयो, यताबाट पनि टिप्पर गयो होइन। बाटो चाहिँ त्यो कुन्नी के पर्यो, दोहोरा पर्यो हो कि के भन्छ नि, हो त्यही भयो होइन। टिप्पर आइरहेको छ गाइज। म चाहिँ गाडी यतै रोक्छु होइन, किनभने टिप्पर ए जानु मिल्छ क्या, हामी त पागल त्यसै रोक्नु भनेर। हेर्नु त गाइज, यसले मलाई डिस्टर्ब हान्यो। ड्राइभर दाले त बोलाउनु भएको बिचरा मलाई। ए लौ नै टिप्परले रोको।
मलाई अब डराउनु
उता अಯ್यो पछाडि बस्ने बहिनी, मेरो राइडर बहिनी खतरा सातो लगाइदिन्छु हौ यसले त। यहाँ यो भाइजरमा फेरि होइन धुलै बसेर अर्कै दिन्थ्यो। यसले साइड दिएर रहेछ यार मलाई, मैले केही हेरेँ छैन कि। लगाइ बल्ल तल्ल आएँ म चाहिँ। ओ my God, यति बाटो चाहिँ कस्तो डर लाग्दो रहेछ क्या। यहाँबाट ऊ माथिबाट गाडीहरू आइरह, आमा म त भाइजर खोल्छु होइन, खोलौँ।
पिप
छे यो केटी त पागल नै रहेछ। लेहरा के बल्खा बापा धुलो। छे किन आउनु भएको र तपाईँ उतै नबसेर भन्नु पनि नभएको, हामीले धुलो खाइयो नि त। ए पछाडि टिप्पर आएर रहेछ, बिचरा उहाँले साइड दिनुभयो त। उता पागल धुलो नआओस् भनेर। या कति हाँस्नु, राम्रोसँग चलाउँछु भनेको त झन् के के हुन्छ के के हुन्छ, घरि लच्किन्छ गाइज, घरि लर्किन्छ, घरि पछारिन्छ यसरी। अय्या लास्ट हाँसो लाग्छ।
आगे कुवा पछि खाई।
साँच्चै गाइज, आगे कुवा पछि खाइ भन् जस्तै भयो अघि। झन् यता हाइसरले धुलो उडायो भने मजाले साइड लानु खोजेको त पछाडिबाट यत्रो ठुलो टिप्पर, त्यो टिप्पर अगाडि लाग्यो भने त मलाई त तनाव हुन्छ। खत्रै हनान्थ्यो आमा। होइन कहाँ हो बाटो, यो बाटो त होइन के गाइज, यो त के हो यो, यसलाई बाटो भन्छ र? ए बा यस्तो थिएन कि गाइज हामी अस्ति नआउँदा त। मामा घर आउन पनि जात्रै छ हामीलाई त, बारी खेत के के हो सबै पार गरेर जाने स्थिति आउन लागिसक्यो। बर्खामा त के हुन्छ होला हो यो बाटो त होइन?
किन त्यस्तो बिगारेको गुल्मीका मान्छे
खोइ बर्खामा त हामी आउन सक्दैनौँ गाइज, म त सक्दिनँ, मैले त अहिले भनिदिइसकेँ म सक्दिनँ भनेर। त्यही पनि फेरि मलाई त कहिलेकाहीँ जोस जाँगर चल्छ कि गाइज, बर्खामा जाऊँ न यसो लर्किँदै भन्दै आउन पनि सक्छु। अब चाहिँ अलि राम्रो छ होला गाइज बाटो चाहिँ होइन। कस्तो मैले त बारीमा स्कुटी चलाए जस्तो फिल भएर हर्न बजाउनु उर्न सबै बिर्सिसकेँ क्या, हर्न बजाउने दिमागमै नआउने के। अब चाहिँ अलि राम्रो छ होइन, अब अलि माथि गएर त्यहाँ अलिकति एकदम अप्ठ्यारो छ, त्यसपछि चाहिँ राम्रै छ बाटो। राम्रो त के भन्ने र, जस्ट ठिक्क छ। यसलाई राम्रो त अब कसले भन्छ र होइन, अमेरिकाको मान्छेले भन्न सक्छ। साँच्चै मलाई त खेतमै आएर स्कुटर चलाए जस्तो फिल भएछ के, त्यस्तै छ त होइन ठ्याक्कै। ए राम ए राम, यस्तो पनि थाहा छ गाइज, मेरो बहिनी उछुट्टै पछाडि चाहिँ पुगेर मलाई च्याप्प छोपेर झ्याम्मै अगाडि आयो क्या त्यो। कति हँसाएको लाग्यो। अಯ್यो बा, जे गर्छ यो गुल्मीको बाटोले गर्छ कि यो तम्घास रोडले गर्नु विधि गर्छ। तलबाट हो कि माथिबाट हो जाने? म त आफ्नो साइड पनि बिर्सिसकेँ गाइज, अब त मेरो साइड कहाँ भन्ने मलाई थाहा छैन है। म जता जता बाटो राम्रो देख्छु त्यता त्यतै हिँड्छु। यस्तो पनि अस्ति नै आउँदा पनि हो कि यहाँ त जात्रा भएको उफ्रेदै हिँडेको।
रिक्सा यस्तो बाटो नि हिँड्ने।
हिँड्छ। अब यो डिजलवाला होला नि त, पेट्रोलवाला के। मेरो स्कुटर चाहिँ डिजलवाला है गाइज, डिजल हालेर गुडाउँछु मैले, एफआई इन्जिनवाला। ए बा, यता पनि बाटो खन्दै रहेछ, अब जान त पाइन्छ होला नि होइन। भाइ चाहिँ पुछ्न बिर्सेछु गाइज, धमिलो धमिलो देखेछ, केही फरक पर्दैन अब यस्तै हिँड्ने हो। ए बा, बाटै छैन है, पाउँछ जान्न।
उफ, यो खोल्छु है।
कसरी?
यो खोल्दैन, कुचट्ने।
यसलाई
यसलाई यसलाई यसलाई तेरो बाजे यसलाई त्यो छ होइन र, ऊ बाटै छैन त्यहाँ, कसरी जाने हो र?
पछाडि।
पछाडि कहाँ पछाडि? राम, त्यस्तोबाट जाने गरेँ म। ए बोला त्यसले, स्टार्टै भएन हजुरले बोलाएर। ए मम्मी के हो यस्तो, कति राम्रो बाटो यो गुल्मीको।
बिचरा छोडिदिँदा छोडिदिँदा।
अँ हैरान। छि, अब त्यस्तोमा त म जान्न के, म राम्रैमा जान्छु। हैरान, खालि खाल्दा हाल्दा हैरान भइसक्यो। जय भगवान्। ओह गाइज, बल्ल तल्ल यति राम्रो बाटोमा आइन्छ, फेरि धुलो रहेछ तैट धुलो भ्याइयो भनेर यसो भाइजर खोलेको, मेरो यो भाइजर पुस्ने स्थिति आएको रहेछ कि अलि आँखाले नदेखे नदेखे जस्तो भयो कि भाइजर लाउँदाखेरि मेरो आँखामा परेला गयो।
अय्या
अय्या ला, मेरो आँखा गयो कि परेलो।
रोक्न त अब
अय्या कहाँ रोक्ने होला, धुलो नआए त यो भाइजर लगाउनु पर्थेन।
रोक्नु जस्तो ठाउँ मिलाइन्छ।
मास्क त लाएको छु मैले। अघि नरोकेर यसो हेरौँ भन्न मिल्छ, कुदाछ कुदाछ हैरान। टिटिट अर्कै खालको हर्न हो गाइज यो चाहिँ। यहाँ हो कि कहाँ हो कि अस्ति नै म झुकेको, म रङ साइड आएँ गाइज भन्दै चिच्याउँदै हिँडेको थिएँ गाइज, ए गएँ खाल्डातिर। होइन गाइज, अहिले पनि म रङ साइडमा आएँ, तर वास्तवमा यो रङ साइड होइन रहेछ, मैले पछि भिडियो हेरेपछि थाहा पाएँ होइन। पहिला त एकछिन त म कस्तो कन्फ्युज भएको क्या, त्यतातिर त कसले खोलेको रहेछ क्या बाटो, जोसुकैले खोलेछ होइन, म चाहिँ रङ साइडमा रहेन रहेछु, त्यो बाटोकै फल्ट रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाइसकेँ गाइज। सो अहिले चाहिँ म राइट साइडबाटै आएको छु। लेहरा के बल्खा के बल्खा के लेहरा के आग लगा के, आगै लाउनु जस्तो रहेछ हो बाटो पनि।
ऊ छुट्टिन्छ जस्तो
मेरो बहिनी चाहिँ उछुट्या उछुट्टै छ गाइज, मभन्दा धेरै मोटो छ ऊ चाहिँ, त्यही भएर त उछुट्टिरहन्छ। मलाई फेरि तान्न पनि बहुत गाह्रो हुन्छ क्या यसलाई, यति मोटो छ यति मोटो छ। हे भगवान्, यो बाटो बनेछ नि तैँले ख्याल गरिस्, यहाँ दुईवटा बाटो थियो, एउटा तलतिरबाट एउटा माथितिरबाट हो।
होला।
तैँले त केही सम्झिने नै रहन्छ। यसको स्मरण शक्ति एकदम कमजोर भइसकेको छ है गाइज।
उकालो अर्को डरले
लौ जा फेरि अगाडिबाट टिप्पर आऊ, लौ नै के गर्ने हो ए भगवान्, लौ नै यहीँ रोक्ने, म त जान्न हो त्यहाँ त।
यहीँ रोक्नु।
यहाँ अलिक ठुलो छैन बाटो, हेर्नु त यस्ता डरपोकलाई पछाडि हालेर लिएर हिँडेपछि के हुन्छ मान्छेको हालत। लौ नै टिटिट टिटिट टिटिट। ल हामीलाई चाहिँ खाली भयो बाटो, त्यहाँ फेरि है के अरे कता हो कता हो तैँले भन अब, तेरो स्मरण शक्ति एकदम कमजोर छ, छिटो भनिहाल्नु क्या।
अनि कता हो त जाने थाहा मलाई थाहै माथिबाट कहाँ गइन्छ भन्ने कि।
यता यहाँ माथिबाट त कहाँ गइने हो, भित्तातिर गइन्छ, भित्तातिर त जाने होइन हामी त। ए बा यो बाटो जे होस् यहाँ आउने जाने गरिरह भने अफ रोडको चाहिँ डरै प्र्याक्टिस हुँदो रहेछ।
ओइ अगाडि पनि भ्यान।
थाहा छ मलाई अन, तर त्यसले रोक्ला नि त्यतै अन। हामी छेउबाट किन हिँडेको खासमा, कुनाबाट हिँडे पनि त हुन्थ्यो नि हामी। छि त्यसले रोक्छ कि ऊ देखिस्, मैले भन्थेँ नि रोक्छ भनेर। अलिअलि त थाहा छ नि तेरो दिदीलाई, हिँड्छ नि तेरो दिदी अलिअलि थाहा छ कि देख। हे राम, टिटिट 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 टिप्परलाई जिस्काउने दिन आयो गाइज। ए बा यस्तै पारा हो भने गाइज म यहाँ हिँडिराखेँ भने मुस्ताङ पनि म यस्तो सोलो राइड गर्न जान्छु भनेर म सक्छु होला जस्तो लाग्यो कि यही स्कुटी लिएर लतार्दै घिसार्दै। त्यस्तै छ त बाटो यहाँ होइन। ए बा लेहेरा के कस्तो मजाले लेहेराइरहेछ यसले, यस्तो के यस्तो बाउन्सिङ कसरी गर्छ नि त्यस्तरी लिएर आइरहेछ यसले।
त्यो यता पहिला बाउन्सिङ गराउने कारण त्यही होला क्या।
केमा ट्रायलमा?
बाउन्सिङमा।
ए अँ ट्रायलमा त के भन्छ अरे त्यसलाई, ब्रेकर हो। त्यो ब्रेकर पनि कति हुन्छ नि भाइ, त्यत्रो 4-5वटा ब्रेकर राखिदिन्छन्, किन चाहिन्छ यार त्यत्रो ब्रेकर होइन? त्यो यस्तै यो बेला बेलामा आउँछ नि त बाटो पुरा ब्रेकरभन्दा बढ्ता, त्यसैको लागि तयारी गरेर आइछ क्या त्यसले।
त्यही अहिलेलाई
हामीले बिस्तार बिस्तार बुझ्दैछौँ गाइज।
यताबाट हो क्या जाने
ऊ यहाँबाट हो जाने। ल गाइज हामी यो तमघास रोडबाट छुटेर थोर्गाको रोडतिर जाने बेला आइसकेको छ। मैले साइड लाइट बालिसकेको छु एन्ड म चाहिँ हाम्रो थोर्गाको बाटोतिर म लागिसकेको छु गाइज। सो हो, यही हो, मलाई राम्रोसँग याद छ गाइज।
मिठो लाग्छ।
हाम्रो बहिनीको चाहिँ स्मरण शक्ति एकदमै धेरै भएको कारणले उहाँले जे पनि भन्न सक्नुहुन्छ। सो यही हो गाइज, अब यो बाटो त हजुरले धेरैचोटि देखिसक्नु भएको छ होइन, अलिकति चेन्ज भनेको त्यही मेन हाइवेमै थियो, यो चाहिँ केही पनि चेन्ज छैन। सो गाइज, अप्ठ्यारो बाटोमा घात्राक्क घुत्रुक गर्दै रमाइलो गर्दै चिच्याउँदै हल्ला गर्दै होइन हामी चाहिँ हाम्रो मामा घरको गाउँमा टेकिसकेको छौँ। 10 बजेभित्र पुग्नुपर्छ भनेर मैले भनेको थिएँ भन्नलाई, तर गाइज हामी चाहिँ 10:30 भित्र चाहिँ आएछौँ। 10:23 24 यस्तै कति भएको छ यतिखेर आएछौँ हामी चाहिँ। ठिकै हो यो पनि, किनभने त्यस्तो अप्ठ्यारो थियो बाटो होइन, रोक्दै रोक्दै आएको हो नि त, फेरि कति ठाउँ रोक्दै आइयो, कति ठाउँ भिडियो बनाउँदै आइयो। हामी चाहिँ मामा घरमा आइसकेको छौँ। कोही आउनु भइरहेछ जस्तो छ गाइज। नमस्ते। हजुर, कस्तो गर्मी भयो तर दुर्यम कति दुर्यम।
अब आउने होला क्या त।
सो गाइज, हेर्न सक्नुहुन्छ हाम्रो मामा घर। हामीले चाहिँ यहाँ आयौँ, रमाइलो गऱ्यौँ, बस्यौँ। अहिले 12:30 हुन लागिसकेको छ। गर्मी भनेको चाहिँ यति छ यति छ होइन, मैले चाहिँ त्यही अनुसारको लुगा लगाएको छु नि त फेरि, त्यही भएर पनि अलिक बढी नै गर्मी भएछ। अब चाहिँ हामी निस्किन लागेको पाल्पातिर, त्यही भएर मैले कपाल चाहिँ यसरी बाँधेँ होइन, चुपुक्क पारेर। अब चाहिँ हामी निस्किन लागेको। आमाले मलाई टिका पनि लगाइदिनु भयो। आहा, उज्यालो हेर्नु न, बजै त नयाँ देखिनु।
त्यो त चाँकै ढाउनु सक्नु छोडेँ कि मैले चाक लाउनु सक्दिनँ, खोल्न सक्दिनँ, पेट फुट्नु
ताक लाउनु मनपर्छ कि हजुरलाई? यस्तो पड्काउनु, पटाक्क पड्काउनुहुन्छ एउटा, त्यस्तो ठिकै यस्तो।
जसो भन्छ के अरे कसै पनि लाग्दैन।
ए
अब गेट त खोल्न पर्दैन।
ल पछि त्यसो भए
अब त्यो टी सर्ट पनि लाउनु अब लाउँदा लाउँदा।
बेगुरी लम्बा ल्याइदिएछ।
ए ठिकै त भयो नि, एउटा छोटो एउटा लाम्बाले पारे पालो।
खस्रो घाममा लग्न यस्तै जाति अचल त हो, यिनलाई जेला तिर्नभन्दा यस्ता
यस्तो लाउन सजिलो,
खोल जस्तो भयो।
यो त लाएर बस्छ नि हुन्छ अब। ओ आमाले उहाँ माथिबाट बाई बाई भन्नुभयो।
बाई बाई, गएँ है।
ल गाइज, हामी चाहिँ यो के भन्नुभयो अरे आमालाई यो ठाउँको नाम चिलाउनी पोखरा हो कि के भन्नुभयो क्या? सो गाइज, नाम चाहिँ ठ्याक्कै भन्न सकेन मैले। यो बाटो चाहिँ एकदमै तमघास रोडसँग जोडिएको बाटो होइन, तमघासतिरबाट टक्सारतिरबाट एकदमै गाडीहरू हिँड्दो रहेछ। ल हेर्नुहोस् है बसहरू। हामी चाहिँ ठ्याक्कै त्यहाँ त्यो हाम्रो मामा घरको थोर्काबाट यतातिर जोडिन लाग्दाखेरि होइन ठ्याक्कै बसहरू आएको के, मलाई त ठ्याक्कै हाइवेमै छिरे जस्तो फिल भयो कि। हुन त यो भित्रको बाटो हो, तर त्यस्तै फिल भयो। ऊ धुलो उडाउँदै हेर्नुहोस् न, बसहरू टिप्परहरू मजाले हिँड्दो रहेछ यतातिर चाहिँ, टाइम हुँदो रहेछ हिँड्ने।
गाडी आयो।
पछाडि ल हेर्नुहोस् हाइसहरू सबै हिँड्दो रहेछ यतातिर त। मेरो पछाडि हाइस आइरहेछ, हाइसले चाहिँ मलाई ओभरटेक गर्न खोजिरहेछ गाइज होइन। अब म हुन त आफ्नै वेमा छु, तर घुम्ते छ नि त, मजाको घुम्ते छ। ए प्रभु जानुहोस् हजुर जानुहोस्। मैले चाहिँ हाइसलाई जान दिएँ गाइज होइन। हेर्नुहोस् त बारी खनेर कस्तो छ्याक्क हुने क्या, अहिले गर्मी त हुने है, तर कस्तो ठ्याक्क सफा हुने कि यो टाइममा।
यहाँ हाम्रो नि यस्तो ल्याऊ, तिम्रो 100 जना जति सब्सक्राइब बढाइदिने मैले।
वा हो र, मेरो शारदा नेपाल छ युट्युब च्यानल।
शारदा नेपाल छ
हजुर हस् हुन्छ।
है, गाडी साडी आहा।
हजुर कहाँदेखि? हजुर
ल
हजुर आछ गाडी पुरै।
पोखरा हो।
हजुर
ए हेत्तेरी, मैले त लाइक गरिसकेको छु नि तिम्रोमा।
हो र, तानसेन हो, तानसेन।
मदन पोखरा होइन।
तानसेन हो, होइन क्या?
हजुर होइन मलाई गर्नु भएको छैन होला, म नयाँ नयाँ हो युट्युबमा।
नयाँ हो।
हजुर हो।
कति छन् फलोवर?
सब्सक्राइबर मेरो 1800 जना जति हुनुहुन्छ।
ल ल ल, 10,000जना।
हजुर
अब यो हाम्रो गाडीका चाहिँ मैले सबैको गराइदिन्छु क्या त्यसको पछि है।
ए हुन्छ हस्।
कहाँ हो त आज तिमीहरूको डेस्टिनेसन?
हाम्रो डेस्टिनेसन हामी गएर आइसक्यौँ, मामा घर हाम्रो थोर्गा, अब गएर फर्किसक्यौँ, अब तानसेन जाने हो हामी।
ए ल ल,
हुन्छ हुन्छ हस्, हजुरलाई पनि। जाममा परियो गाइज, त्यहाँनिर डोजरले टिप्परमा माटो राखिरहेछ खनेर, अब एकछिन लाग्छ होला त्यो भरिन। यहाँ हाइसमा चाहिँ एकजना अङ्कल भेट्नु भयो, उहाँले चाहिँ सब्सक्राइब गर्छु भन्नुभयो होइन, सही खुसी लाग्यो मलाई चाहिँ, सपोर्ट गर्छु भन्दै हुनुहुन्छ। अब कति बेर बस्नुपर्छ यहाँ थाहा छैन। अनि यतातिर तल अलिअलि देख्न सक्नुहुन्छ, रुखले छेकिएछ के अरे, त्यति क्लियरसँग चाहिँ देखेको छैन होला। हजुर के भयो?
त्यो त्यो भरिमा
ए त्यो अब भरि नै लाग्छ सायद, अब त्यो गएपछि। ए गयो गयो, वाह।
यो गाडीमा आउनु होला घुम्ने आउँदा।
यो चाहिँ गुल्मीको गाडी हो गाइज, आउनु होला।
सुती तलतले सिजी रज भेडाबारी नारायणगढ काठमाडौँ।
हामी चाहिँ यही गाडीको पछि पछि छौँ।
कहाँबाट आएको त? कहाँ सुतीबाट कहाँ?
खै त्यहाँनिर यति सोर्नु पर्ने रहेछ। हाम्रो पछाडि चाहिँ टिप्पर छ गाइज, हामी चाहिँ हाइसको पछाडि छौँ। अङ्कलले सोध्दै हुनुहुन्थ्यो अघि हाम्रो गाडी आछ भनेर, मजाले आछ किन नआउनु। अङ्कलले एकचोटि मदन पोखरा हो भन्नुभएको रहेछ, मैले त झुकेर अँ भन्दैछु, तर म तानसेनदेखि हो है गाइज, ठ्याक्कै तानसेन कैलाश नगरदेखि। बाटो चाहिँ खुलिसकेको छ, यताबाट पनि थुप्रै गाडीहरूले बाइकले कुर्नु भएको छ। बब्बालै छ नि हौ बाटो त, कहिले होला हो यो बाटो राम्रो भएर हिँड्न पाउने हामी। हाइसले धुलो उडाउँदै हिँडिरहेको छ, मेरो पछाडि टिप्पर छ अरूभन्दा पनि होइन, रोक्दाखेरि पनि हुत्ता आउने हो कि भन्नुपर्ने कि।
ट्रक Mini truck.
ट्रक हो? ए मिनी ट्रक रे। ओहो नि गाइज धुलो उडायो के रे, मैले भाइजर बन्द गरेको छैन, कता मेरो आँखैले नदेखिने हो भन्नुपर्ने है। कस्तो भाइजर बन्द नगरेको बेला परेछ, उफ झ्याउ भयो नि त, के गर्ने होला हौ, मैले त आँखैले देखेन धुलो उडेर के। छि के गर्ने होला, म त रोक्छु क्या हो
नरोक गाडी
गाडी आँखा। छे हिँड त गाइज मलाई त साह्रै गाह्रो भयो नि, म त ऊ यहाँनिर रोकौँ कि के गरौँ गरौँ, अरूभन्दा नि भस्कै गइने हो कि आँखाले नदेखेर भन्नुपर्ने कि। ठिकै छ होइन, ठिकै छ, म त जान्छु यताबाट, अलि कम छ कि भनेर हो कि त्यो आइस। हो गाइज एकछिन त बहुत गाह्रो भयो नि मलाई धुलोले त है, बाटो त ठ्याप्पै अगाडि गाडी हिँडेपछि त हामीलाई धेरै गाह्रो हुने रहेछ नि चलाउन। ओ my God, पछाडि फेरि ला माथिबाट गएको भए हुने रहेछ क्या होइन। ठिकै छ, केही भएन, यतिबाट जाउँ।
भगवान् धुलो र
ओम नमः शिवाय, ओम नमः शिवाय। छे कता कता हाल्ने हो, कता कता हाल्ने हो, म त बाटो त मेसै पाइरहेको छैन के अरे। उताबाट गएको होइन त्यो गाडी, फेरि त्यताबाट हाल्नु मिल्ने रहेछ कि, मलाई थाहै थिएन। जे भए पनि मैले उहाँलाई जितेँ। ल अब चाहिँ राम्रो छ है गाइज।
जान त जा हो नि त,
अँ त्यसलाई जान्दैन के गर्ने हो, त्यसको पछि पछि हिँडेर हामी त जानु पऱ्यो पो छिटै,
धुलै भइयो,
धुलो त भइन्छ पो, अब के गर्ने त। कस्तो के आँखाले त्यो जब धुलो एकदमै धुलोले पुरै ढाकेपछि त आमा कस्तो कस्तो चाहिँ हुने रहेछ।
केही देखिन्न।
बल्ल बल्ल अलि राम्रो बाटोमा आयौँ गाइज। मेरो त जाँदा भन्दा पनि फर्किँदा पो खत्रै कन्टेन्ट हुने भयो जस्तो लाग्यो मलाई त, किनभने मलाई धुलोले पुरै ढाक्यो कि मेरो क्यामेरा पनि पुरै ढाक्यो होइन। मैले चाहिँ क्यामेरा अब पुस्नुपर्ने हुन्छ, यहाँ अब रोक्ने ठाउँ छैन गाइज, अब यस्तै धुलै अब एकछिन हिँड्नुपर्छ। म रिडीतिर गएपछि बल्ल मैले मेरो क्यामेरा पुस्छु, त्योभन्दा अगाडि त रोक्ने जस्तो ठाउँै छैन कि। यसो पछाडिबाट कि त अगाडिबाट एउटा गाडी आयो भने त अब कता लानु कता लानु, हल्का ओह्रालो छ, न पछाडि धकल्न सकिन्छ न अगाडि जाने ठाउँ बाँकी रहन्छ। सो सरासर हिँड्नुपर्ने हुन्छ। रिडी होइन, रिडीभन्दा अलिक माथितिरै मैले बनाउन मिल्छ यो चाहिँ। यस्तो साइड लाउने ठाउँ मिल्यो भने चाहिँ स्याट्ट म क्यामेरा पुस्छु अनि मेरो भाइजर पनि पुस्छु। आँखामा धुलो जान्छ कि भनेर यस्तो टेन्सन लाग्थ्यो। आँखामा धुलो गयो भने त फेरि हेर्नै मिल्दैन बाटोमा, गाह्रो छ नि। जय भगवान्, धन्न भगवान् हुनुहुन्छ र भगवान्ले साथ दिनुहुन्छ। प्रब्लम भयो भने भगवान्ले साथ दिनुहुन्छ कि। ल गाइज हेर्न सक्नुहुन्छ, एकछिन जाममा परेपछि हाइसको पछि पछि हिँड्दाखेरिको फल हो यो चाहिँ, हेर्न सक्नुहुन्छ।
धुलो
ल हेर्नुहोस् त्यसको पारा, बिचराले सेतो सर्ट लाग्यो, हेर्नुहोस् त मुख हेर्नुहोस् त, कञ्चना, यो चाहिँ कञ्चना है।
कञ्चना जस्तै भयो।
ल हेर्नुहोस् हालत खराब भइसक्यो, केही छैन, यति त हुनै पऱ्यो होइन यस्तो बाटोमा हिँडेपछि।
म चाहिँ चिसो खानालाई यहाँ लिन हिँडेको, तर मान्छे चाहिँ कोही हुनुहुन्न, बोलाउन पर्यो। आन्टी हजुर हो पसलमा चिसो के छ?
चिसो नि हो।
हजुर के के छ नि चिसो?
ए खै के उता पोलतिर।
यहाँ हो कि उता हो र? यहाँ होइन, एउटै हो त्यहाँ र यहाँ। ए होटेल हो हजुरको?
अँ
चल्छ यहाँ।
हुन्छ।
सानो सानो बोतलै रहेछ न। फेन्टा दिनुभयो,
कतिवटा हो?
एउटा दिनु। कति हो हजुर?
100।
ए लौ न, हेलो भनिदिनु न यता फर्केर।
हेलो।
ल बस्नु है, हामी नि यही गुल्मेली हौँ के, माउले यतै हो।
ल। ए कहाँ हो माल?
यही ठोर्गा।
थोर्गा हो?
हजुर
ए कसको नातिनी हो?
उता फेक्लादी चिन्नुहुन्छ र?
अँ फ्याँक्दै दियो।
हो त्यही फेक्लादी हो। हजुर ल गयौँ है।
ए ल।
मैले चाहिँ यो स्प्राइट फेन्टा मागेको, स्प्राइट दिनुहुन्छ, म फेरि भोलिको तालमा बिर्सेर स्प्राइटै लिएर आइछु।
देखा आपने लापरवाही का नतीजा।
ल हेर्नुहोस् मैले चाहिँ मेरो गोप्रो मास्कले पुछेँ किनभने मैले ह्याङ्की ल्याउनै बिर्सेछु। छैन त फनी छ नि। ल हेर्नुहोस् ह्याङ्की,
सुन्न, मैले कमेडी गरेँ, फेन्टा मागेको आन्टीले स्प्राइट दिनु, भोलिको तालमा यही लिएर आइछु, नबोली नबोली।
पागल हेर्नु नि त्यहाँ
ठिकै छ, यो पनि मिठै हुन्छ।
जे गरे नि भएको छ। आया कति हँसाएको, मलाई त भोक लाग्यो भाइ, तपाईँलाई लाग्छ छैन? यसलाई भन्छ गाइज, बाई रोडको बाटोमा धुलो उडाउँदै मोटर गुडाउँदै। बाई रोडको हो कि पाई रोडको हो र?
बाहिर
हो बाई रोड होला पाई रोड होला जेसुकै होला गाइज होइन। मैले चाहिँ गीत गाइसकेँ, अब म लाग्छु होइन। यहाँ अघि यस्तो टिप्परलाई कुरेको थिएँ मैले चाहिँ होइन, म अप्ठ्यारो ठाउँमा आएर कुरेछु जस्तो लाग्यो मलाई चाहिँ होइन।
मैले त बहुत कमेडी गरेँ, त्यो फेन्टा मागेँ, त्यो आन्टी दिने पनि उस्तै।
कहाँ? अँ अँ तल्ली नि पनि उस्तै होइन।
मैले ख्यालै गरिनँ त्यो बोलीको स्वरमा भिडियोको स्वरमा धन्न पैसा चाहिँ दिन्छु, नदिकन हिँड्ने भए।
ल हेर्नुहोस् गाइज, त्यसलाई भन्छ कन्फिडेन्ट। कहिलेकाहीँ त्यो चाहिँ ओभर कन्फिडेन्टतिर पनि जान सक्छ। कति अप्ठ्यारो हो यो बाटो, आमै नि। अहिले त ओभानो भएछ, त अहिले त चिसो भएछ यो बाटो त होइन।
त्यही भएर अलिक म त पहिले घर गर्नु हामीलाई।
अँ ओके, नुहाउन त पर्छ जो, अब यस्तो गर्मीमा नुहाइएन भने त। ला हेर त बाटो त। ल गाइज, भर्खरको भर्खरै चेन्ज पाइसक्नुभयो होला हजुरहरूले मेरो भ्लगमा, मैले पनि पाइसकेँ होइन। यो बाटो चाहिँ अघि नै हामी जाँदाखेरि धुल्लै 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 थियो, अहिले चाहिँ पानीले भिजाइदिनु भएछ, ठप्प बसेको छ होइन त, हिलो हिलो छ। मलाई यस्तो हिलो हिलोमा खासै हिँड्नु मन लाग्दैन होइन, मेरो चाहिँ अलिकति टायरको स्क्रु ढिला छ भन्नु भएन। रिडीको नजिकमा आइसक्यौँ हामी चाहिँ। गाडी पनि आयो त्यताबाट होइन। मैले चाहिँ हर्न बजाइदिएको थिएँ उहाँलाई होइन, उहाँले चाहिँ अब ला कहाँ कहाँ पो देख्नु गाइज कस्तो श्रिङ्गै हुने गरी लच्किन्छ यार। आज लच्केकै थिएन, लसक्क भएकै थिएन। सो हेर्न सक्नुहुन्छ हाम्रो रिडीको बजार।
उयो हाम्रो विकल दाइको होटेल।
यो चाहिँ हाम्रो विकल दाईको होटेल हो। विकल दाई चाहिँ अहिले बाहिर हुनुहुन्छ मेबी। यस यस, यो गाडीले के गर्न खोजेको हो मैले चाहिँ बुझिनँ होइन, यो बिचमा जाम कि नजाम हो।
पछाडि
हँ अब नि कस्तो खङ्ग्रामै पार्ने गरी बसेको हो यो गाडी त बिचमा। म त के गरौँ के गरौँ भइरहेकै गाइज। सो गाइज हामी चाहिँ रिडीदेखि पाल्पातिर लागिसकेको छौँ।
ल आइज बस।
गाइज मेरो त सातो हेर्नुहोस् त मेरो ब्याग,
ए यहाँ स्कुटी
यसमा धेरै कुरा छ है गाइज, सुन पनि हुन सक्छ यहाँ। यसले चलाउँदैछ, मेरो त मुटु नि यति भएको छ, म सक्दिनँ तपाईँहरूलाई, तर म पछाडि बस्छु।
ढोगेर बस भगवान्लाई।
ओम नमः शिवाय।
ल गाइजहरू राम्ररी जानु पाइयोस्।
लास्टमा त उठ्यायो होइन। ल चला तैँले, म मेरो डेस्टिनेसनमा पुगिसकेँ हो क्या।
नडराइकन अलि अगाडि बस, हल्का डरा, धेरै नडरा, हल्का डर, मलाई चाहिँ हल्का डर लाग्छ।
यतैदेखि के अय्या घुम्ती आउँछ कहाँ छ कहाँ।
यहाँ चाहिँ खतरा खतरा घरहरू रहेछन् गाइजहरू, मलाई चाहिँ कस्तो डर लाग्यो।
त्यो हँसाउनु सकेको।
मैले त धेरै पछि चलाएको के, यति यति छु न त पाउँथेँ, तर मैले राम्ररी भन्नाले त्यस्तो चलाउँदैन चाहिँ चलाएको थिइनँ न। बिर्सिन्न हात त बसेर रहेछ, ब्रेकमै हात चाहिँ ह्यान्ड ब्रेकमा हो। ए यो को के यसको त
सायद हामी चाहिँ छेर्लुङमा प्रवेश गरिसक्यौँ होला कि।
अह गरे होइन, अर्गली हो यो, अर्गली।
छेर्लुङ हो कि अर्गली? अर्गली हो यो?
अँ
ए अर्गली हो नि।
यसलाई अघि अर्गली भनेर यहाँ 100 रुपियाँ पाइएन।
अघि धन्नै मलाई 100 रुपियाँ चुना लगाएको थियो गाइस, बर्बादै पारिदियो।
अँ यसले मलाई
कति हतार हो हजुरलाई?
यो गाडीलाई चाहिँ हतार छ अरे हल्का, के के भनिरह, छिटो मुन्टे न ढिला हिँडेको र।
सुपप र के हो त्यो?
गङ्गा एक्सपो सुपप र कस्तो हो र?
अब उहाँ जानुहुन्छ अरे क्या अगाडि?
अनि किन नगएको त? अनि किन नगएको त यत्रो बेर?
त्यहाँ केही प्रब्लम भयो होला नि त।
ए
म नाचौँ, म नाच्छु, तैँले चला राम्ररी पुरा।
नाच ननाच न, नै नै मलाई त डर लाग्छ। यहाँ चाहिँ अब ओह्रालो रहेछ है गाइजहरू, मलाई अलि डर लाग्छ के।
ए बा ओह्रालो अरे, साह्रै ओह्रालो छ गाइस, ठाडै छ, टाढै हेर्न सक्नुहुन्छ।
यस्तो न्युट्रलमा हिँडिरह यो भनेको ओह्रालो त हो नि।
ड्युटोमा त अलिअलि ओह्रालो नि हिँडिहाल्छ नि।
अँ ला यहाँ चाहिँ यो जिपले चाहिँ दिमाग खराब गरेर गयो बल्ल।
ल ल जानुहोस् जानुहोस्। बाई।
त्यही भएर
नाच्न नजान्ने आँगन टेढो भन्थ्यो गौनाले हो, त्यस्तो नगर्नु तैँले।
उयसमा त्यस्तै भयो। लास्टै धेरै बाटो त वाक्क लागेन है त मलाई त।
अब यो 15-20 को स्पिडमा गयो भने त अलिअलि यहाँ धेरैजना
26 ऊ 27को स्पिडमा हो।
त्यत्रो।
अँ
जुन त्यो खोला त तर्नै छ के को आएम हो र।
ए त्यो खोलो त सक्दिनँ होला तार्नु, हात लास्टै दुख्ने रहेछ होइन।
लु कस्तो पोल्ने रातै भएर
यसको हात दुख्यो भनेर चलाएको हो।
म त जङ्गली भूत जस्तो भएको छु गाइस अब।
यहाँ चाहिँ अर्गलीमा चाहिँ धेरै गर्मी हुनाले मकै छिटो छिटो उम्रेर ठुलो भइसक्छ कि छिटो छर्छन् होइन। यहाँ अब यिनीहरूको त असारमा पाकेर असार पनि लाग्दैन, जेठको लास्टतिर खाने हुन्छ।
छिटो पनि छर्छन् यिनीहरूले।
यो चाहिँ ठ्याक्कै बन्दर्नी जस्तो देखियो।
हमें तुमसे प्यार कितना ये हम नहीं जानते।
यो चाहिँ कटहरको बुटो है गाइजहरू। यहाँ चाहिँ अब गाइजहरू अब तैँले चलाइ, मलाई त कस्तो कस्तो लाग्यो।
म मेरो डेस्टिनेसनमा आइसकेको छु गाइजहरू।
त्यही भएर नि कि।
यस्ता छन् भ्लगर।
सो गाइज, हामी चाहिँ गुल्मी गएर अनि छेर्लुङमा आएर एकछिन रमाइलो गरेर घर पनि फर्किसकेको छौँ। अहिले चाहिँ हामी हाम्रो यो कैलाश नगरमा आइसकेको छौँ। कैलाश नगरको यो सर्टकटमा उकालो चढाउँदैछु अहिले मैले स्कुटीलाई। छेर्लुङको चाहिँ मैले त्यति भिडियोहरू खिचेन, त्यहाँनिर रमाइलो चाहिँ एकदम भयो। एक दिन छेर्लुङकै लागि भनेर जानु पर्ला भन्ने सोचेको छु मैले होइन। त्यो गाउँ चाहिँ एकदमै रमाइलो रहेछ गाइस, एकदमै रमाइलो। आजको दिन पनि बब्बालै रमाइलो तरिकाले बितेको छ। पछाडि गाडी। यो पसलमा चाहिँ हामीले बिहान काँक्रो किनेर छोडेको थियौँ, लोकल काँक्रो। बहिनीले चाहिँ यसो लिन गएको छ, त्यो काँक्रो लिएर हामी चाहिँ घरतिर लाग्छौँ। छिटो बस। एकहोरो चलाइराखेर होइन यति थकै लाग्यो होइन, मेरो त यो राइट ह्यान्ड एकदमै थाकिरहेछ होइन। सो गाइज, आजको भ्लग चाहिँ एन्ड भइसकेको छ। स्टे ट्युन्ड गाइज, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। And don't forget to subscribe my channel. अनि मेरो भ्लगमा प्रतिक्रिया दिन पनि नभुल्नुहोला, साथ अनि सपोर्ट गर्दै गर्नुहोला। Bye bye.